नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। ल अब आजको विषयवस्तुतिर लागौँ।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, आज हामीले एउटा यस्तो एप्लिकेसनको बारेमा चाहिँ कुरा गर्नेछौँ, जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईहरुले सजिलो तरिकाले या त भिडियो हेरेर हुन्छ, गेम खेलेर या तपाईहरुले चाहिँ डिक्सनरीको द्वाराबाट तपाईहरुले आफ्नो इङ्ग्लिसलाई चाहिँ इम्प्रुभ गर्न सक्नुहुनेछ। र यो एकदम कम्प्लिटली फ्री र कम्प्लिटली अफलाइन भर्जन छ। तपाईले सजिलो तरिकाले तपाईको मोबाइलमा डाउनलोड गरेर यसलाई चाहिँ बिना इन्टरनेटको द्वारा पनि तपाईहरुले सजिलो तरिकाले यसलाई युज गर्न सक्नुहुन्छ। So let's begin. साथीहरू, सबैभन्दा पहिला तपाईहरुलाई प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि या तपाईहरुलाई मैले अलरेडी नै तल डिस्क्रिप्सन बारमा लिङ्क दिइसकेको छु, तपाईहरुले चाहिँ त्यो लिङ्कमा गएर पनि तपाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। र तपाई जब जानु त्यसमा चाहिँ तपाई लेख्नुपर्ने हुन्छ नेपाली डिक्सनरी अफलाइन भनेर तपाई लेख्नुहोस्। त्यसपछि यसको चाहिँ एकदमै राम्रो छ, यो चाहिँ कम्प्लिटली अफलाइन हो। तपाईँले जब एकचोटि डाउनलोड गरिसक्नुभयो भने तपाईहरुले यसलाई चाहिँ सजिलो तरिकाले अफलाइनमा तपाईँले राम्रो तरिकाले युज गर्न सक्नुहुनेछ। र यसको चाहिँ डाउनलोड भएको छ भने चाहिँ 1 मिलियनले यसलाई डाउनलोड गरिसकेको छ भनेपछि यसको रेटिङ चाहिँ 4.2 छ साथीहरू, जुन चाहिँ एकदमै राम्रो रेटिङ रहेको छ। र साथीहरू, यसको चाहिँ कम्प्लिटली अफलाइन हुनुको साथसाथै तपाईँले यसलाई चाहिँ इङ्ग्लिसबाट नेपाली पनि ट्रान्सलेट गर्न सक्नुहुनेछ र नेपालीबाट इङ्ग्लिसमा पनि तपाईँहरूले शब्दकोशहरू यसमा तपाईँले पाउन सक्नुहुनेछ। या तपाईँहरूले भिडियो हेरेर या तपाईँहरूले गेम खेलेर पनि तपाईँहरूले आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्न सक्नुहुनेछ। र साथीहरू, यसलाई तपाईँहरूले चाहिँ इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि अब हामी जाउँ ओपन। ओपन गरिसकेपछि साथीहरू, तपाईँले यस्तो खालको एउटा इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो डिक्सनरीको इन्टरफेस छ। तपाईँले देख्नुभएको छ होला, एउटा गेम भन्ने हुन्छ र एउटा चाहिँ डिक्सनरी। साथीहरू, तपाईँले डिक्सनरीमा क्लिक गर्नुभयो भने एउटा डिक्सनरी ओपन हुन्छ। तपाईँले यहाँ जे पनि सर्च गर्नुहुन्छ त्यसको चाहिँ रिजल्टहरू चाहिँ तपाईँले धेरै व्याख्याहरू पाउन सक्नुहुनेछ। जस्तै म नर्मल शब्दहरू गर्न लागिरहेको छु। जस्तै मैले चाहिँ एउटा लभ मात्र लेखेँ भने तपाईँले देख्नुभएको छ यसको चाहिँ हरेक चिजहरू तपाईँ छ, लभ चाइल्ड, लभ मदर, हरेक तपाईँले सजिलो तरिका यहाँबाट देख्न सक्नुहुनेछ। जब लभ मात्र नभएको तपाईँले सबै अरू शब्दकोशहरू यहाँ सजिलो तरिकाले तपाईँले पाउन सक्नुहुनेछ। त्यसै गरी हामी जाउँ तिनवटा धर्कमा। जब तपाईँ तिनवटा धर्कमा जानुहुन्छ त्यसपछि तपाईँले चाहिँ तल पनि हुन्छ। यसमा तपाईँले देख्नुभयो भने चाहिँ मेरो मनपर्ने, नमस्ते, हरेक कुराहरू यहाँ लेखिरहेको हुन्छ, जुन तपाईँले सजिलो तरिकाले यहाँबाट पनि तपाईँले सिक्न सक्नुहुनेछ। के भन्ने साथीहरूलाई कसरी भन्ने, how are you राम्रो कसरी भन्ने, तसरी सजिलो तरिकाले तपाईँहरूले यहाँबाट चाहिँ इङ्ग्लिस सिक्न सक्नुहुनेछ। त्यसै गरी हामी ब्याक जाउँ। फेरि यो तिनवटा धर्कामा म क्लिक गर्न गइरहेको छु। यसमा चाहिँ वर्डहरू छ, त शब्दहरू पनि तपाईँले चाहिँ दैनिक नयाँ नयाँ शब्दहरू यहाँबाट सिक्न सक्नुहुनेछ, जुन शब्द तपाईँले सेभ पनि गर्न सक्नुहुनेछ र तपाईँले नेक्स्ट गरेर अरू अरू शब्दमा पनि जान सक्नुहुनेछ। यदि साथीहरू तपाईँहरूलाई कुनै पनि शब्द चाहिँ प्रोनाउन्सिएसन गाह्रो भयो भने तपाईँलाई यो जुन माइक दिएको छ त्यसको स्पिकर भनौँ, जुन स्पिकरमा तपाईँहरूले थिचिराख्नुभयो भने चाहिँ यसले चाहिँ अटोमेटिकली चाहिँ त्यो भोइस चाहिँ भनौँ त्यो शब्दको चाहिँ उच्चारण गर्नेछ। त्यसै गरी फेरि हामी तल जाउँ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ सेभ वर्ड, जुन पनि शब्दहरू तपाईँहरूले सेभ गर्नुहुन्छ तपाईँको यहाँ आएको हुन्छ। त्यसै तपाईँले गेम पनि त्यहाँ खेल्न सक्नुहुनेछ। चाहिँ 4-5वटा गेमहरू छ। यस गेमको मद्दतले पनि तपाईँहरूले चाहिँ आफ्नो इङ्ग्लिसलाई चाहिँ राम्रो तरिकाले इम्प्रुभ गर्न सक्नुहुनेछ। र बेस्ट पार्ट, यो कम्प्लिटली अफलाइन हो, तपाईँहरूलाई कुनै पनि इन्टरनेटको आवश्यकता पर्दैन। बस एकचोटि तपाईँले डाउनलोड गर्नुहोस्, त्यसपछि तपाईँ बिन्दास भएर तपाईँले चाहिँ चलाउन सक्नुहुनेछ। र त्यसै गरी म फेरि जाँदैछु। त्यसपछि तपाईँले चाहिँ वर्डहरू जब सर्च गर्न सक्नुहुन्छ, कुनै शब्दहरू सर्च गर्न यहाँ सजिलो तरिकाले सर्च गर्न सक्नुहुन्छ चाडपर्वहरूको बारेमा। त्यसै गरी हामी तल जाउँ, भिडियोजहरू छ। अब भिडियो हेर्नको लागि चाहिँ तपाईँलाई चाहिँ अनलाइन हुनुपर्ने छ। जस्तो तपाईँले चाहिँ यहाँ तरिका छ नेपाली सिक्ने या how to write in Nepali भनेको छ। यसबाट पनि तपाईँले यदि क्लिक गर्नुभयो भने यसबाट पनि तपाईँले चाहिँ इङ्ग्लिस चाहिँ सिक्न सक्नुहुनेछ। उहाँले एक्चुअली चाहिँ यो नेपाली सिकाउनलाई बनाउनु भएको, तर पनि साथीहरू तपाईँहरूले यस भिडियोबाट चाहिँ इङ्ग्लिस राम्रो तरिकाले सिक्न सक्नुहुनेछ। र साथीहरू, यो एप अति नै राम्रो छ, I will recommend you. मलाई चाहिँ एकदमै राम्रो मन परेको एप छ। बेस्ट पार्ट भनेको यसको चाहिँ फ्री, सेकेन्ड पार्ट भनेको चाहिँ यो चाहिँ हामीलाई कुनै पनि बिना इन्टरनेट चल्छ, र थर्ड पार्ट भनेको यसको तपाईँको शब्दकोशहरू हो। तपाईँले इङ्ग्लिस सिक्न सक्नुहुनेछ, तपाईँले भिडियोबाट इङ्ग्लिस सिक्न सक्नुहुनेछ, तपाईँले गेम खेलेर पनि, जस्तै गेमहरू खेलेर पनि तपाईँहरूले इङ्ग्लिस सिक्न सक्नुहुनेछ।
र साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन परेको होला। यदि मन परेको खण्डमा लाइक गर्न चाहिँ नभुल्नुहोला। यदि कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भनेपछि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन भनेपछि हामीले यस्तै नयाँ र नौलो ट्रिक्स, टिप्स र फ्री सफ्टवेयरको रिभ्यूहरू लिएर तपाईसम्म प्रस्तुत हुने गर्ने नै छौँ। र साथीहरू, यो भिडियोमा या त तपाईहरु कुनै इम्प्रुभ चाहनुहुन्छ या तपाईहरु चाहिँ मेरो भिडियोलाई चाहिँ इम्प्रुभ गर्नको लागि कुनै सल्लाह र सुझाव दिन चाहनुहुन्छ भनेपछि हाम्रो कमेन्ट बारमा तपाईहरुले सल्लाह र सुझाव दिन सक्नुहुनेछ, या भने तपाईहरुले मेरो पर्सनल फेसबुकमा गएर तपाईहरुले मलाई चाहिँ म्यासेज गर्न सक्नुहुनेछ। सो आजलाई यति नै। यस्तै नौला र नौलो ट्रिक्स र टिप्स लिएर हामी तपाईसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, मलाई आशा छ आजको यो भिडियो तपाईहरुलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि कृपया हाम्रो च्यानललाई यहाँ क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, किन भनेपछि यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू हामी लिएर तपाईँसँग प्रस्तुत हुने गर्दछौँ।